थाहा छ भन्ने विचार गर्नुभयो। र अब उहाँलाई भेट्न जाउँ, यो अवस्था अन्तिम छ, उहाँलाई हामीले भेट्नुपर्छ, उहाँको उपदेशहरू हामीले ज्ञान प्राप्त गर्नुपर्दछ भनेर त्यो धर्मराज भीष्म पितामह कहाँ जाने तयारी भयो। यतापट्टि भगवान श्रीकृष्णले नै ठिक छ जाऊँ भन्नुभयो, लिएर जानुभयो। त्यो पाँच पाण्डवहरूलाई, पाँच पाण्डवहरू सहित जानुभयो भीष्म पितामह कहाँ। यता भीष्म पितामह भगवानलाई कुरेर र आफ्नो मृत्युको प्रतीक्षा गरेर बस्नु भएको छ। कति बेला मेरो भगवान श्रीकृष्ण आउनुहुन्छ अनि मलाई दर्शन दिनुहुन्छ। जब भगवान कृष्णको मैले दर्शन पाएपछि आफ्नो स्वेच्छाले मैले प्राण त्याग गर्न पाउँथेँ भन्ने विचार गर्नुभएको छ। यो भगवान त्यो जुन भीष्म पितामहलाई चाहिँ के थियो भने आफूले इच्छा गरेको दिनै मृत्यु हुने थियो। मैले जस्तो आज म मर्छु है भनेपछि उनले प्राण त्याग गर्न सजिलै सक्ने, तपोबलले त्यस्तो वरदान प्राप्त गर्नुभएको थियो। अनि यतापट्टि भीष्म पितामह त्यही मृत्युलाई प्रतीक्षा गरिरहेको थिए। भगवान श्रीकृष्ण अनि अर्जुन पाँच पाण्डवहरू सहित जाँदा पनि उत्तरायणको समय भएको थियो। यतापट्टि टाढैबाट भगवान कृष्ण आउनुभएको भीष्म पितामहले देख्दछ। भीष्म पितामह अत्यन्त खुसी हुन्छ। आफ्नो त्यो जुन बाणै बाणको शैयामा बसेको भए पनि त्यो पीडा सारा सबै भुलेर उसले भगवानमा चित्त बनाउँदछ, भगवान श्रीकृष्णलाई स्मरण गर्दछ। अब मेरो यो पीडाबाट म मुक्त हुन्छु भनेर भगवान श्रीकृष्णसँग भगवान श्रीकृष्ण नजिकै आउनुहुन्छ। त्यो पाँच पाण्डवका साथ अगाडि भगवान हुनुहुन्छ। अनि यतापट्टि भीष्म पितामहले भन्नुहुन्छ, सदैव भन्नुहुन्छ, हे कृष्ण, हे छेलिया, जस्तो आएका छौ, जस्तो बसेका छौ त्यस्तै बस, तिमी नउभिकन बस, यो मेरो प्रतिज्ञा हो। मैले तिमीलाई अन्तिममा यही भन्दछु, तिमी मैले भनेको कुरा यति मान, तिमी टाढाबाट आयो मलाई थाहा छ, तिमी यत्तिकै उभिएर बस, किनकि म तिम्रो अनुहार हेर्न पाऊँ। तिमी कसरी बस भने यहाँ भन्नुहुन्छ प्रसन्न हासा ऋणलोचनोत्सव। यो अनुहारमा कति पनि म यस्तो पीडामा छु देखेर तिमीहरू कति पनि दुखी नहौ, यो मलाई देखेर अझ प्रसन्न हौ, यो मलाई पीडा भएको छैन, बल्ल मेरो पीडा अब तिमीलाई देखेपछि मेरो सारा पीडाहरू मैले भुल्नेछु भन्दछन्। तब त्यसो भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ ठिक छ, म यत्तिकै बस्छु। अनि यता पाँच पाण्डवहरू छोक्रिएका छन् भीष्म पितामहको त्यस्तो शरीर देखेर, ओहो यस्तो बाणै बाणको शैयामा बसेर पनि अझै मृत्युलाई प्रतीक्षा गरिरहेका छन्, कति पीडा भयो होला, जे भए पनि हाम्रो अभिभावक हुन् भन्ने सोच्नु भएको छ। त त्यस्तो सोच्नु पनि भएको छ। तर यतापट्टि भीष्म पितामहले भन्नुहुन्छ, अरे चिन्ता नगर, यो मेरो प्रारब्ध नै थियो, म त मैले चाहेको भए म पहिले नै आफ्नो प्राणलाई मैले छोड्न सक्थेँ, तिमीहरूलाई थाहा नै छ मैले आफ्नो स्वेच्छाले मैले प्राण त्याग गर्न सक्छु, तर पनि मेरो यो अवस्था हुनु थियो, मैले उत्तरायणलाई पर्खेर बसेको हुँ, त्यही भएर मेरो प्राण बचेको छ भनेर बताउनुहुन्छ। अनि उत्तरायण केलाई भन्ने अनि दक्षिणायन कुन कुन महिनालाई भन्ने कुराहरू पनि यहाँ अत्यन्त भीष्म पितामहले बताउनुहुन्छ। जुन श्रावणदेखि माघसम्मको महिना हुन्छ नि, त्यसलाई दक्षिणायन भनिन्छ। श्रावणदेखि सुरु हुन्छ, श्रावणदेखि माघसम्मको जुन जुन महिना पर्दछन् त्यो महिना दक्षिणायन हुन्छ। अनि माघदेखि असारसम्म पर्ने जुन अहिले उत्तरायण छ, अहिले उत्तरायण छ। त यस्तै यही बेलामा भएको थियो सायद होला, अब किनकि उत्तरायण होइन भइरहेको छ नि त, यतापट्टि भीष्मको पर्वको कुराहरू पनि यही बेलामा भएका थिए, ती कुराहरू बताउनुहुन्छ। अनि सबै कुराहरू धर्मका ज्ञान, यो तप गर्यो भने यस्तो हुन्छ, राज्य सञ्चालन यसरी गर्नुपर्दछ भनेर भीष्म पितामहले युधिष्ठिरलाई सारा कुराहरू बताउँदछन्। यसरी यसरी तैँले यो कर्म यो कर्म गरिस् भने तेरो प्रजाले सुख पाउँदछ भनेर अनेकौँ प्रकारका धर्मका कुराहरू, धर्मका ज्ञानहरू, सबै शास्त्रका ज्ञानहरू, यो गर्यो भने यस्तो हुन्छ भनेर अनेकौँ तप बलका ज्ञानहरू, धर्म अर्थ काम मोक्ष यी चारै पुरुषार्थ तथा तिनका प्राप्तिका साधनहरूको अनेकौँ उपाख्यान र इतिहास सुनाउँदै सुनाउँदै विभागवश वर्णन गर्नुहुन्छ। भीष्म पितामह यस प्रकार धर्मको प्रवचन गरिरहनु भएको थियो। इच्छा मृत्यु भएकाहरूले चाहने उत्तरायणको समय पनि आइपुग्यो, जसलाई भगवत परायण योगीहरू पनि आफ्नो अधीनमा राख्न चाहने गर्दछन्। त्यस बखत हजारौँ रथीहरूका नेता भीष्म पितामहले वाणीको संयम गरी मनलाई सबैतिरबाट हटाएर आफ्नो सामान्य स्थिति स्थितिमा राखेर आदिपुरुष भगवान श्रीकृष्णमा चित्त लगाउनु भयो। अघि नै हामीले भन्यौँ नि हैन, अन्तिम अवस्थामा पनि हजुरको नाम आओस्, हे गोविन्द, हे दामोदर। यो जिह्वा, मैले जिह्वा भनेको थिएँ नि, जिह्वा भनेको जिब्रो हो। यो जिब्रोले सदैव भगवानको नाम जपिरहन पाओस्। यो जिब्रोले त अहिले स्वाद मात्रै थाहा पाएको छ, भगवानको नामको स्वाद पाएको छैन। यो सब्जीमा कस्तो छ भन्ने मात्रै यो जिब्रोलाई थाहा छ हैन। अनि त्यति बेला भीष्म पितामहले पनि त्यही प्रतिज्ञा गर्नुभएको थियो, अन्तिम अवस्था हुँदा, मेरो जब अन्तिम अवस्था हुन्छ, जब मैले प्राण त्याग गरौँ, त्योभन्दा पूर्व मैले भगवानलाई स्मरण गर्न पाऊँ, भगवानलाई देख्न पाऊँ भनेर अति राम्रोसँग त्यहाँबाट भगवानको स्तुति गर्न लाग्नुहुन्छ। भगवानलाई, म भगवानको पाउलाई स्पर्श गर्न चाहन्छु, म भगवानको पाउमा फुल अर्पण गर्न चाहन्छु सोच्नुहुन्छ। अनि त्यो भगवानको पाउमा फुल अर्पण गर्नको लागि विचार गर्नुहुन्छ, ओहो म त यो तिरैतिरमा अडिएको छु, मैले फुल कहाँ खोज्न जाने, मलाई फुल कसले ल्याइदिने, सबैजना त्यहाँ दायाँ बायाँ वरिपरि आएका सबै पीडामा छन्, छटपटाइरहेका छन्। त्यो भीष्म पितामहको शय्या अवस्था देखेर अनि भीष्म पितामहले विचार गर्नुहुन्छ, प्रभु मसँग हजुरलाई चढाउने न कुनै फल छ, न कुनै फुल छ, न कुनै वस्तु छ। म हजुरलाई, मसँग फुल पनि छैन, मैले हजुरलाई फुल नभए पनि, मसँग पुष्प नभए पनि हजुरलाई पुष्प ताक्र छन्दमा केही श्लोकहरूद्वारा हजुरको स्मरण गर्न चाहन्छु, हजुरको पाउलाई मैले छुन चाहन्छु भन्नुहुन्छ। अनि विभिन्न स्तुति गर्नुहुन्छ, जुन श्रीमद् भागवतको प्रथम स्कन्धको नवम अध्यायमा वर्णन गर्नुभएको छ। आउनुहोस् केही समय हामी त्यो श्लोकहरूलाई स्मरण गरौँ। हाम्रो पनि मन त्यही भगवानलाई मलाई कल्पना गरौँ, भगवान स्वयं अगाडि हुनुहुन्छ अनि हाम्रो अन्तिम अवस्था भएको छ। के थाहा हाम्रो कुन समय हो अन्तिम। त्यही भएर प्रत्येक समयलाई हाम्रो यही नै हो, यही नै हो, हामीले सदैव भगवानलाई स्मरण गर्नुपर्छ भन्ने भाव मनमा राखौँ।